ओहो नमस्कार, हार्दिक स्वागत छ। नमस्कार। हजुर बिचमा, हजुर बिचमा, यहाँ बिचमा, पछाडि आउनु, अगाडि
राधिका बहिनीलाई पनि मैले त्यो मसँग कन्ट्याक्ट नम्बर भएको कारणले मैले ल है बहिनी यस्तो कुरा आउँदैछ मात्रै भनेको हो, त्यसपछि बाँकी कुरा उहाँहरूले गरेको भनेर राधिका बहिनीले पनि भनिसक्नुभयो होइन। अब उहाँलाई पनि उहाँहरूले कुरा गर्नुभएको हो फेरि होइन। भदौ 6 गते माग्ने राजा।
यो फिल्मको स्टोरी चाहिँ हजुरको लाइफ स्टोरीसँगै मिल्छ जस्तो लाग्छ कि लाग्दैन? किनभने एउटा सानो पसलबाट काठमाडौँमा सुरु गरेको जर्नी 61 लाख पारिश्रमिक लिनेसम्म आइपुग्दाखेरि र फिल्मको कथावस्तु पनि त्यस्तै छ क्या, तपाईँको लाइफ स्टोरीसँग चाहिँ कतिको मिल्छ जस्तो लाग्छ तपाईँलाई?
त्यसमा खालि कस्तो भने व्यक्तिगत हिसाबमा चाहिँ म अहिले चाहिँ त्यस्तो खालको पैसा उडाउँदै हिँड्ने, त्यस्तै जुन केटीहरूको लस्कर देख्नुभयो नि त्यहाँ, त्यस्तोपट्टि छैन म। एकदमै साधारण साधारण जीवन जिउने। अब त्यस्तो खास भन्ने हो भने एक डेढ सयको साग र भात खाँदाखेरि दिन कटाउने मान्छेमा पर्छु म अहिले।
त्यस्तो अनुभव गर्न मन छ कि छैन?
छैन, फिटिक्कै छैन। त्यो चाहिँ तपाईँले जिन्दगीलाई जति सरल बनाउनुहुन्छ जिउन त्यति सजिलो हुन्छ भन्ने म विचार राख्छु। त्यसैले मेरो त्यस्तो हाइफाई खालको त्यस्तो केही पनि छैन।
केदार सरलाई मेरो एउटा प्रश्न, जस्तै पारिश्रमिकको कुरा उठ्छ तपाईँलाई जति बेला पनि 60 लाख 60 लाख, तपाईँले त्यो जवाब दिँदा
हजुर,
कस्तो लाग्छ यसले?
लास्टमा अलिकति सुनिन भन्नुहोस् त।
तपाईँलाई चाहिँ कस्तो अर्थ लाग्छ यसको?
अब आउने जर्नीमा चाहिँ यो कुराले तपाईँलाई असर गर्ला कि
ए हजुर, त्यसले केही गर्दैन। म सबैलाई धन्यवाद भन्न चाहन्छु, त्यो प्रश्न उठाउनेलाई, त्यो समाचार लेख्नेलाई, अथवा चाहिँ त्यो स्ट्याटस लेख्ने सबैलाई, यता अगाडि मुसु मुसु हाँसिरहने दाइलाई, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। त्यसले गर्दा चाहिँ एउटा के चाहिँ फाइदा भयो भन्दाखेरि चाहिँ राम्रो भयो यो माग्ने राजा टिमलाई भने सबैलाई थाहा छ क्या अहिले चलचित्र चाहिँ आउँदैछ, भदौ 6 गते आउँदैछ भन्ने सबैलाई थाहा छ। अहिले बाटो बाटोमा हिँड्दा मै कहीँ कतै रोकिनुपर्छ, कहीँ पसलमा केही सामान किन्नुपर्छ, जोसुकै पनि मैले दर्शकलाई भेट्न पाउँछु। उहाँहरूले भन्नुहुन्छ ए तपाईँको चलचित्र आउँदैछ हामीलाई थाहा छ भन्नुहुन्छ। बस यही चिज उहाँहरूले हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद छ।
अहिले केदार दाइले पैसा को कोलाई दिइरहेको भनेर आइरहेको छ न्युज होइन, धेरै ठाउँमा सहयोग गरेको भनौँ न, दिइरहेको भन्दा पनि।
हजुर हजुर,
अब यसैबाट दिइरहेको हो दाइ?
यसैबाटको मतलब
अब 51,000 सहयोग भन्ने कुराहरू यस्तो हुन्छ नि आइरहेको हुन्छ।
हजुर
अब 61 त गर्नु भएन रहेछ, गर्न चाहिँ 51 गर्नुभएको भनेर।
त्यस्तो दिएको कुरा नगरौँ होला, त्यो दाहिने हातले दिँदा देब्रे हातलाई थाहा नहोस् भन्छन्। अब त्यसमा कतै जोडिनु भएको मान्छेहरूलाई सहयोग गर्दै जाने। म अहिले मात्रै गरेको पनि होइन, म सधैँ गर्ने हो। खालि के अस्चिलो हुँदो रहेछ भने अहिलेको समयमा चाहिँ समाजसेवा चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्नुपर्ने बाध्यतामा आइपुगेको छ के। किनभने केही केही कुरा त्यस्तै असिलो पर्दाखेरि चाहिँ अनि तपाईँले चाहिँ कहाँ सहयोग गर्नु भएको छ र भनेर सोध्नुहुन्छ। अब यहाँ यसलाई गरेको भनौँ भने पनि त्यो नजिकैको भाइ अथवा नजिकैको कोही हाम्रै मध्ये हामीले चिनेकै मध्ये अथवा कोही न कोही हुन्छ। अब उसको फोटो राखेर लो यसलाई दिएँ भनिहाल्न नि असिलो हुन्छ। अब सकभर चाहिँ हामीले गोप्य रूपमै दिइराखेका हुन्छौँ, रेगुलरै दिइराखेका हुन्छौँ। अब कसैले त्यो पोस्ट पनि गर्नुहुन्छ, कसैले गर्नुहुन्न, कोही समाचारमा आउँछ, कोही आउँदैन। त्यो अहिले मात्रै सहयोग गरेको होइन, हामी पहिलेदेखि नै चाहे भूकम्पका बेलामा हौँ, चाहे कोरोनाका बेलामा हौँ, पैसै नहुँदाखेरि पनि हामी निःशुल्क रूपमा लाफ्टर थेरापी भनेर हँसाउन गाउँ गाउँ पनि हिँडेका छौँ होइन। त्यसलाई चाहिँ त्यो ठुलो रूपमा त्यसरी नलिदिनु होला।
हवस्, thank you. केही छ बाँकी प्रश्न? ओके, कसलाई? सामी बेदालाई?
मिस पौडी र राधिका कँडेलको इस्यु एकदम राम्रोसँग क्लियर गरिदिनुहोस् त, खास कुरो के हो?
कसलाई? यो रिस दाईलाई? ओके, डाइरेक्टर साहबलाई।
डाइरेक्टरले भनिदिनु होला।
यसको चाहिँ उहाँ हो नि त।
तपाईँ होइन, एकदम क्लियरै छ कुरो। राधिकाजी पनि हुनुहुन्छ, तपाईँले ट्रेलर हेर्नुभयो भने ट्रेलरमा मिस पबी पनि हुनुहुन्छ होइन। दुवैजना नै यो चलचित्रको कलाकार हो होइन। राधिकाजीसँग पनि केदार सरले उ गर्नुभएको फर्स्ट ब्रिफ गर्ने मान्छे रोल यो हो भनेर भन्ने मान्छे मै थिएँ होइन राधिकाजी। हजुर, त्यो भएको हुनाले मलाई लाग्छ यसमा केही कन्फ्युजन छैन। दुवैजना कलाकार हुनुहुन्छ, दुवैजना एकदम ट्यालेन्टेड हुनुहुन्छ, उहाँहरूको चाहिँ भविष्य एकदम उज्जवल छ भन्ने मलाई विश्वास छ।
अनि एउटा न्युजमा 500 चोटि टेक लिएको भन्ने आएको
एकछिन न बाँकी।
ओके, 500 चोटि चाहिँ कस्तो भयो भनेदेखि अलिकति कस्तो अब्सर्ड क्वेसन भयो के। 500 चोटि टेक लिनलाई तपाईँको कम्तीमा पनि 5-10 दिन लाग्छ कि 500 टेक भनेको चाहिँ। त्यो भएर त्यो चिजै बेसलेस छ कि तपाईँले अलिकति कमन सेन्स लाउनुभयो भनेदेखि यो त कसरी भन्यो होला भनेर भन्ने चिजै तपाईँहरू क्वेसन गर्नुहुन्छ। 500 टेक भनेको काउन्ट गर्नु त त्यो धेरै दिन लाग्नेवाला चिज हो के होइन। त्यो भएर त्यो चाहिँ बेसलेस चिज हो भन्ने कुरा तपाईँहरूको त्यो 500 टेक भन्ने चिजले नै जस्टिफाई गर्छ होइन। त्यो भएर हामी यो एकदम क्लियर कुरा छ। मिस पबीजी पनि हुनुहुन्छ, राधिकाजी पनि हुनुहुन्छ। भदौ 6 गते माग्ने राजा।
यो कलाकारकै कुरा भइरहेको थियो नि, अघि भर्खर हाम्रो सरले खुलाउन खोजेको थियो आइरन सिद्धेल पनि हुन सक्ने होइन, ट्रेलरमा नि केही देख्छौँ कि अथवा तपाईँहरूले अनाउन्स गर्नुहुन्छ कि
हजुर, अब यो कतिपय चिज चाहिँ अब हाम्रो प्रडक्सन हाउसको अथवा डिरेक्टरको आफ्नो एउटा प्रोजेक्टलाई चाहिँ कसरी प्रोजेक्ट गर्ने भन्ने पनि आफ्नो एउटा कन्भिनियन्स हुन्छ। त्यो हिसाबले अरू तपाईँले नाम लिएको कलाकार मात्रै होइन, अरू पनि कति त्यहाँ हुनुहुन्छ। त्यो चाहिँ अब भदौ 6 को दिनमा तपाईँहरूले देख्न पाउनुहुन्छ। त्यो दिन तपाईँले भन्नुहुन्छ ए यो पनि पो रहेछ, यो पनि पो रहेछ भनेर। त्यस्तो धेरै कलाकारहरू तपाईँ हामीले चिनिरहेको हुनुहुन्छ त्यो चलचित्रभित्र।
धन्यवाद छ। मलाई चाहिँ दुवै धनीको पनि गरिबको पनि दुवै क्यारेक्टर निभाउनलाई खासै त्यस्तो गाह्रो परेन, सजिलै सजिलै थियो।
हस् हस्, आशिषजीको प्रश्न के छ?
यो रोमान्स गर्न चाहिँ नि कमेडी कलाकारहरूसँग सजिलो हुँदो रहेछ कि रोमान्टिक हिरोहरूसँग धेरै सजिलो? अनि अर्को प्रश्न चाहिँ यो ट्रेलर हेरिसके पछाडि चाहिँ यो फिल्म चाहिँ कहीँ कतै छक्का पन्जाकै एउटा स्पिन अफ जस्तो देखिया छ। यो प्रश्न चाहिँ मेरो निर्देशकलाई, निर्देशकले सधैँ खतरा बोल्नुपर्छ भनिन्छ, तपाईँले यो माग्ने राजाको कथा भन्नलाई फरक परिदृश्य, फरक युनिभर्स र क्यारेक्टरहरू किन बनाउनु भयो?
पहिला एकजनालाई मात्र सोध्नु है, पहिला बस।
रोमान्स गर्न चाहिँ कमेडी पात्रहरूसँग सजिलो के हो भन्नु
कमेडियनसँग सजिलो।
कुन चाहिँ बेस्ट भन्नु
होइन। अब कस्तो क्वेसन भन्दा कस्तो खालको भयो भन्दाखेरि अब यो पर्सनालिटी हेरेर कोसँग रोमान्स गर्दा ठिक भन्ने जस्तो लाग्यो होला हजुरलाई होइन। त्योभन्दा पनि अब हामी चाहिँ त्यो हेर्दैनौँ, त्यो हेर्ने भएको भए अब सायद एउटा जनरलाई मात्रै सेलेक्ट गरिन्थ्यो होला। तर कमेडी फिल्ममा जोडिसकेपछि अब मलाई एकदम क्यारेक्टरमा जस्तो छ त्योभन्दा अलिकति डिफ्रेन्ट क्यारेक्टर रोमान्सको लागि मलाई चाहिँ एकदमै चक्लेटी हिरो, एकदमै हिरो टाइपको हिरो चाहिन्छ भन्न पनि मिलेन। अब सुरुमा त्यो चलचित्रमा काम गर्दै गर्दाखेरि नै मेन्टली प्रिपेयर भइसकेको हुन्छ कि हामी कस्तो क्यारेक्टरसँग चाहिँ काम गर्दैछौँ भनेर। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो दुईजनामा सेलेक्ट गर्दाखेरि को सहज को असहज भन्ने नै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। भयो क्वेसन?
रोमान्स पनि थोरै जोड्न मन लाग्यो मलाई थोरै है। अघि तपाईँले एउटा डाँडामा हुने खालको रोमान्स, एउटा आँखा जुदाउने नर्मल रोमान्स भनेर यहाँ हल्ला पनि भएको थियो, तपाईँ चाहिँ कस्तो रोमान्समा बिलिभ गर्नुहुन्छ? तपाईँलाई चाहिँ कस्तो रोमान्स मनपर्छ?
म त दुइटै एकैचोटि डाँडामा गएर आँखा जुदाएर हेर्दा कस्तो मजा आउँछ होला हेर्नुहोस् त, एकैचोटि दुइटै हो म त। ल अब
मैले बुझिनँ तपाईँको क्वेसन, फेरि भन्नुहोस् त।
यो चाहिँ फिल्म ठ्याक्कै यो ट्रेलर हेर्दा चाहिँ एउटा जस्तो लाग्यो।
ए ए ए ए ओके,
तपाईँ निर्देशकका रूपमा तपाईँले चाहिँ यसलाई फरक युनिभर्समा माग्ने राजालाई किन फरक तरिकाले प्रेजेन्ट गर्नुभयो? कि माग्ने राजा हिट छ यसैलाई क्यास गरौँ भनेर तपाईँले चाहिँ सजिलो बाटोमा लाग्नु भएको?
होइन यस्तो मलाई त लागेको छैन सर। मलाई त यस्तो छक्का पन्जा जस्तो लाग्यो भने कहाँ नराम्रो भयो त, राम्रै भयो नि। सुपरहिट फिल्म, त्यत्रो सिरिजका सिरिज, बम्पर हाने फिल्म, त्योसँग तपाईँले तुलना गर्नुभयो, thank you so much. तपाईँले छक्का पन्जा जस्तो भयो भने त मैले प्राउड गर्छु, गर्व गर्छु। दिपकजी, दिपाजी, हाम्रो केदारजी, उहाँहरूसँग तपाईँले, अहिले त म नयाँ मान्छे हो, यो मेरो पहिलो, मैले पहिले कति गरेँ थाहा छैन, मेरो पहिलो सिनेमा हो। पहिलो सिनेमालाई तपाईँले त्योसँग तुलना गरिदिँदा तपाईँको मैले आशीर्वाद ठाने। मैले चाहिँ त्यस्तो ठ्याक्कै हुबहु कल्पना गरेको छैन, त्यस्तो मिल्दैन होला, कहीँ कतै मिल्यो भने राम्रै कुरा हो।
हजुर, भदौ 6 गते है माग्ने राजा।
होइन, यो कथाको सर्जक म भएको हुनाले मैले पनि जवाफ दिउँ कि जस्तो लाग्यो। अशेष अधिकारीजी,
म त थोरै जोड्छु अनि भन्नु ल, त्यसमै म जोड्छु अनि ल, यो कथा तपाईँको दिमागमा आयो, तपाईँले लेख्नुभयो होइन, कहीँबाट प्रभावित छ कि छैन, कतै मिल्यो भने संयोग मात्र हुन्छ कि?
क्वेसन सोधेपछि के? ओके ल, हजुर।
मिल्न त मिलेको छैन, कहीँ पनि मिल्दैन, तर यसको क्यारेक्टरको जर्नी ओके म त्यही भन्न खोजिरहेको थिएँ होइन। यसको जस्तो केदार सरलाई लिने भइसकेपछि यो केदार सरलाई पहिले भेटिसकेपछि मैले सोचेको कथा हो। केदार सर र हामी सबैभन्दा पहिले ऋषि दाई, केदार सर म एउटा भेट्यौँ, भेटेपछि कस्तो चलचित्रमा काम गर्न सकिन्छ त भनेर भनेपछि चाहिँ मैले केदार सरको जुन एउटा पपुलर इमेज छ माग्ने बुढाको, त्यसको स्पिन अफ नै हो कि यो। त्यो क्यारेक्टर जो चाहिँ माग्ने बुढाको रूपमा परिचित छ, त्यो क्यारेक्टरको जर्नी चाहिँ त्यो धनी भयो भनेदेखि चाहिँ कुन लेभलसम्म कुन ग्राफमा पुग्छ होला र त्यसले त्यो चाहिँ सोसाइटीसँग कसरी इन्टरेक्ट गर्छ होला भन्ने कल्पनामा तयार भएको स्टोरी हो यो। त्यो भएको हुनाले यसमा सर्टेन टेम्प्लेटहरू छक्का पन्जाको आउँछ, किनभने केदार त्यो चलचित्रको नाम र त्यो क्यारेक्टर नै छक्का पन्जा युनिभर्स अथवा त्यो टेलिभिजनको मेरी बादशाहीको युनिभर्सबाटै उठाएको क्यारेक्टर हो के। त्यो भएर त्यो लाग्यो भने पनि ऋषि दाइले भनिहाल्नुभयो, त्यो कुनै हामीले चाहिँ गर्दैनौँ होइन, लाग्यो भने पनि लाग्न पाइयो, तर त्योसँग लाग्यो भने राम्रो कुरा भयो। अर्को कुरा चाहिँ कहीँ कतैबाट मिल्छ कि मिल्दैन, मिल्दैन, त्यो चाहिँ ढुक्क हुनुहोस्। हो, यसमा मिल्छ के भनेदेखि क्यारेक्टरको जर्नी होइन। यो कथालाई मैले स्ट्यान्डर्ड भाषामा भन्दा ऱ्याक्स टु रिचेज भन्ने स्टोरी हुन्छ होइन। एउटा गरिब मान्छे कसरी धनी बनेर उसले कसरी चाहिँ त्यो बाँकी चिजहरू चाहिँ इन्टरेक्ट गर्छ होल युनिभर्ससँग भन्ने हिसाबले चाहिँ अरू चलचित्रहरू पनि दुनियाँमा बनेका छन्। मैले समातेको थ्रेड चाहिँ त्यही ऱ्याक्स टु रिचेज भन्ने थिम हो।
Okay, thank you so much. र यहाँहरूको यही जिज्ञासा सँगसँगै ओके।
मेरो चाहिँ प्रश्न थियो कि केदार घिमिरे सरलाई, एउटा कुरा के हो भने यो टाइटल चाहिँ छ नि माग्ने राजा भनेर छ, अनि आफैसँग रिलेट भएको कतिको अनुभव गर्नुभयो? माग्ने बुढा।